मसँग गणित बुझ्ने दिमाग छैन, म जन्मजात खराब लेख्ने र उच्चारण गर्ने मान्छे हुँ, म असफल मान्छे हुँ, म धेरै बुद्धु छु, म गणितमा कमजोर छु, मेरो अङ्ग्रेजी कमजोर छ, म ब्याड लुकिङ छु, म गरिब छु। हामीहरूले आफूले आफूसँग यस्तै खालको नेगेटिभ सेल्फ टक गरेको कारणले गर्दा हामीहरूको सेल्फ इमेज यस्तो भएको हुन्छ। हामीहरूको सेल्फ इमेज कसरी बन्छ त? यो हाम्रो विश्वासहरूले बनेको हुन्छ। विगतका हाम्रा अनुभव, हाम्रा सफलता र हाम्रा विफलता, हाम्रा सङ्कोच र विजयहरू र यो सँगसँगै दोस्रो मानिसहरूले हामीहरूलाई गर्ने व्यवहार र बाल्यकालका हामीहरूका व्यवहारिक अनुभवहरूद्वारा नै अचेतन रूपमा यो आत्मछवि हामीहरूको बनेको हुन्छ। जसकारण तपाईँले आफूले जस्तो सोच्नुहुन्छ त्यस्तै प्रकारको मान्छे जसरी नै तपाईँले काम गर्नुहुन्छ। आफूलाई असफल खालको मान्छे सोच्नेले असफल हुने कुनै न कुनै बाटो त भेटि नै हाल्छ आफूलाई असफल बनाउने। उसको जति नै धेरै इच्छा शक्ति भए पनि, इक्जाम्पल, हिसाबमा कमजोर भएको ग वर्गको विद्यार्थी कहिले पनि क वर्गमा आउन सक्दैन, किनकि उसले आफूले आफूलाई हिसाबमा कमजोर छु भन्ने कुरा मानेको कारणले नै गर्दा उसले सरले पढाएको कुरा बुझ्दैन, उसले पढाइमा राम्रोसँग ध्यान पनि दिँदैन। यस्तै गरेर आफूलाई कसैले मन पराउँदैनन् भन्ने सोच भएकी एउटी युवती विद्यालयको नृत्य प्रोग्राममा आफूलाई नचुनिएको पाउँछे। मानिसहरूको समस्या उनीहरू असफल हुनुमा थिएन, असफलतासँग आफ्नो पहिचान जोड्नुमा थियो। डाक्टर म्याक्सवेल माल्स भन्छन्, मैले प्लास्टिक सर्जरी गरेर धेरै कुरूप अनुहारहरूलाई सुन्दर बनाएको छु र मानिसहरू सुन्दर पनि भएका छन्, तर मैले कुरूप अनुहारलाई प्लास्टिक सर्जरी गरेर सुन्दर बनाए पनि उनीहरू सुन्दर देखिए पनि उनीहरूको व्यवहार भने पहिलेको झैँ हुन्छ। यो हुनुको मुख्य कारण नै उनीहरूको आत्मछवि हो, उनीहरूको सेल्फ इमेज हो। उनीहरूको अनुहार राम्रो भए पनि उनीहरूले आफूले आफूलाई पहिलेको झैँ कुरूप नै सोच्छन्। उनीहरू आफू कुरूप भएको अवस्थामा अरू मानिसहरूसँग आँखा जुदाउन सक्दैनथे, तर अब उनीहरू सुन्दर भइसकेका छन्, तर पनि उनीहरूले दोस्रो मानिसहरूसँग आफू कुरूप भए झैँ व्यवहार गर्छन्। यही भएको कारणले गर्दा हामीहरूको जिन्दगीमा सकारात्मक आत्मछवि हुनु एकदमै जरुरी छ। जीवनमा खुसीपूर्वक बाँच्नको लागि सन्तुष्ट हुन तपाईसँग एउटा यथार्थपरक आत्मछवि हुनुपर्छ। तपाईसँग एउटा पूर्ण आत्मसम्मान हुनुपर्छ। तपाईँले आफूले आफूलाई दिने आत्मसम्मान, तपाईँ जति नै विवेकशील हुनुपर्छ। तर मानिसहरू धेरै विवेकशील हुन्छन्, तर उनीहरूले आफूले आफूलाई रेस्पेक्ट गर्न सक्दैनन्, आफूले आफ्नो सेल्फ इमेज बिगारेका हुन्छन्। अब तपाईँको क्वेसन आउला, हामीले आफ्नो सेल्फ इमेजलाई कसरी राम्रो बनाउन सक्छौँ त? यसको लागि हामीले केही अफर्मेसनहरूलाई डेली आफूले आफूसँग भन्नुपर्छ 21 दिनसम्म मिनिमम पनि। म तपाईँलाई यहाँ 15वटा केही अटो सजेसनहरू, अफर्मेसनहरू दिन चाहन्छु। यो 15वटामा तपाईँलाई जुन सुटेबल लाग्छ त्यो तपाईँले पिक गर्न सक्नुहुन्छ र अरू तपाईँले आफ्नो लाइफमा के कुरा चाहनुहुन्छ त्यो कुराहरूको पनि तपाईँले अटो सजेसन बनाएर, अफर्मेसन बनाएर हरेक दिन तपाईँले दिनको 4 पटक मर्निङमा, डेमा, इभिनिङमा र नाइटमा यसलाई पढ्न सक्नुहुन्छ। जब हामीले अफर्मेसनलाई 21 दिनसम्म पढिरहन्छौँ तब हामीहरूको सेल्फ इमेज हामीले जस्तो बनाउन चाहेका हौँ त्यस्तै हुन्छ। र तपाईँले यो कुरा पनि थाहा पाउनुपर्छ कि हामीहरूले अफर्मेसनलाई लेख्दाखेरि, अटो सजेसनलाई लेख्दाखेरि त्यो अटो सजेसन सकेसम्म प्रेजेन्ट कन्टिन्युस टेन्समा होस्। इक्जाम्पल, मेरो गणित राम्रो हुँदैछ, म एउटा सफल मान्छे हुँदैछु, मैले जुनसुकै काम पनि गर्न सक्छु, मेरो अङ्ग्रेजी राम्रो हुँदैछ, म गुड लुकिङ हुँदैछु, मेरो पढाइ राम्रो हुँदैछ, मलाई सबैले मन पराउँदैछन्, म धनी हुँदैछु, I am capable of being a great student, I am doing my best, I am good role model, I can improve my health today, I respect myself, everything is possible. यसरी जब हामीहरूको आत्मछवि स्पष्ट र सुरक्षित हुन्छ, तपाईँले राम्रो अनुभूति गर्न थाल्नुहुनेछ। जब यो धरापमा पर्न थाल्छ, तपाईँलाई भय र असुरक्षित महसुस हुन्छ। जब यो पर्याप्त हुन्छ, तपाईँ आफूलाई गर्व गर्न लायक हुनुहुन्छ। तपाईँको आत्मविश्वास बढ्छ, तपाईँलाई आफू आफै हुनुमा गर्व लाग्छ, तपाईँले पुरा शक्ति लगाएर काम गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो सेल्फ इमेजलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुरा त थाहा पाइसक्नुभयो।
यदि भिडियो मन पर्यो भने प्लिज गाइज लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर पनि गर्न सक्नुहुन्छ र यस्तै खालको भिडियो तपाईँहरू चाहनुहुन्छ भने हाम्रो घिमिरे दीपक युट्युब च्यानललाई तपाईँलाई सब्सक्राइब गर्न सक्नुहुन्छ गाइज। हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। Till then bye bye.